नमस्कार दर्शकबिन, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ STY entertainment TV. सधैँ भन्ने मैले विभिन्न खालको भिडियोहरू लिएर आउने गर्थेँ, तर आज भने चाहिँ मैले निकै नै दुःख कष्टको भिडियो यहाँहरू सामु राख्ने कोसिस गर्दैछु। यहाँहरूलाई सबैभन्दा पहिला म एउटा जानकारी गराउन पनि चाहन्छु। जति पनि नेपाली दाजुभाइहरू मलेसियामा हुनुहुन्छ, श्रम गरेर बसिराख्नुभएका उहाँहरूलाई कम्पनी छोडेर नहिँड्नका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। किनकि आज उहाँहरू जुन दुईजना अहिले तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा, उहाँहरू दुईजना लगभग कम्पनी छोडेर 4-5 वर्षभन्दा माथि नै उहाँहरू बाहिर इलिगल भएर काम गरिरहनु भएको छ र उहाँहरू अहिले चाहिँ भनौँ एउटा दुःख पीडा, एउटा चाहिँ भनौँ एउटा रोग भनौँ न, रोग अथवा बिरामी भएर चाहिँ उहाँ चाहिँ अलिकति मैले सुने अनुसारले चाहिँ हाम्रो यता रातो टी सर्ट लाउने दाइ चाहिँ अलिकति मानसिकतामा पनि अलिकति सन्तुलन कम भएको छ भन्ने सुनेको छु र म उहाँहरूसँग नै कुराकानी गर्ने अनुमति चाहन्छु र यो भिडियो तपाईँहरूले हेरे अन्तिमसम्म हेरिदिनु होला भन्दै म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार दाइ,
हजुर नमस्कार। हजुर,
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर इलाम चुलाचुली गाविस वार्ड नम्बर 4 पर्छ, दिल कुमार श्रेष्ठ।
तपाईँको नाम? मलेसिया आउनुभएको कति भयो?
मलेसिया आएको त 2004मा चाहिँ आएको, आएर फेरि गएर आएको
2004मा आउनुभएको। अनि अहिले कसरी यसरी चाहिँ तपाईँ बाहिर बस्नुभयो त?
होइन। बाहिर चाहिँ अब यस्तै हो, अब मेडिकल फेल भनौँ, त्यही भएर उ गरेर बसेको।
जस्तै मेडिकल फिल्ड भन्यो है, तपाईँ कुन मेन पावरबाट आउनुभयो नेपालबाट आउँदा चाहिँ?
मेन पावर त बिर्सिसकेँ धेरै भयो।
मेन पावर बिर्सिसक्यो। तपाईँलाई एजेन्ट जुन तपाईँलाई ल्याउने होइन, तपाईँ जस्तै जानको लागि त तपाईँ डाइरेक्ट काठमाडौँ आउनु भएन, गाउँघरमै सम्पर्क गर्नुभयो होला। त्यो मान्छे कुनै चाहिँ तपाईँको सम्पर्कमा छ अथवा चिन्नु भएको छ त्यो मान्छेलाई?
छैन, चिनेको छैन।
चिन्नु भएको छैन। कसरी चाहिँ डाइरेक्ट आउनुभयो त मेन पावरमा तपाईँ पासपोर्ट?
त्यो मेन पावरमा चाहिँ यस्तो भयो, अब घुम्दै फिर्दै आउँदाखेरि त्यसरी आइपुग्यो मेन पावरतिर होइन, त्यहीबाट नै यतातिर लाग्यो भनौँ न।
हजुर, अहिले तपाईँ चाहिँ अनि अब जस्तै यहाँनिर अब यो सुगर रोग लागेको भन्नुहुन्छ, अब खुट्टाहरू पनि यस्तो छ होइन, खुट्टाहरू पनि यस्तो छ, त्यही यो खुट्टाहरू चाहिँ अब यो यस्तो भएको सुगर लागेर यस्तो भएको कति भयो?
हजुर, यो सुगर लागेको त्यस्तै 8-9 महिनापछिदेखि अलिअलि अलिअलि घाउ भएको यस्तो।
ए भनेपछि 8-9 महिना पछाडि चाहिँ अहिले के भन्दैछ डक्टरले, के भन्नुभएको छ अनि यो यसबारेमा औषधिहरू खाँदै हुनुहुन्छ होला नि त?
यसको बारेमा यो खाएको छैन होइन, यो सुगरको दबाई खाएपछि आफै ठिक हुन्छ भनेर भन्छ होइन। कोही बेला आफै ठिक पनि हुन्छ होइन, फेरि कोही बेला आफै कोत्रिन्छ।
हजुर। ए भनेपछि यहाँनिर जस्तै अब
यताको फेरि केही नै भएको छैन, यताको मात्रै हो यस्तो भएको पहिल्यैदेखि नै,
जस्तै नेपाली राजदूतावासले चाहिँ तपाईँलाई केही सहयोगहरू गरेको छ कि छैन? कसले सहयोग गरेको छ तपाईँलाई अहिलेसम्म?
अहिलेसम्म गरेको छैन।
अहिलेसम्म गरेको छैन। यहाँ जुन तपाईँलाई यहाँ दाइले मात्रै, उहाँ दाइले मात्रै गरिरहनु भएको छ।
उहाँ दाइले मात्रै हो, अरूतिरबाट त्यस्तो केही नै भएको छैन।
उहाँ दाइ चाहिँ कहाँको हुनुहुन्छ, के हो नाम सबै बताइदिनुहोस् न तपाईँले।
उहाँ दाइ चाहिँ हाम्रो घर छेउकै हो।
घर छेउकै हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
मेरो नाम कृष्णबहादुर वंशी ठकुरी, तनहुँ, माझोकोट गाविस, वार्ड नम्बर 8।
नमस्कार दर्शकबिन, अहिले चाहिँ यहाँनिर उहाँहरूलाई कृष्णबहादुर बमसिट अलीले हेरिराख्नु भएको छ र उहाँहरूलाई विगत 17-18 दिन भन्नुभयो होइन?
उहाँ 23 दिन भयो, बिष्णुबहादुर राई 23 दिन भयो, अनि दिल कुमार चाहिँ 13 दिन भयो।
13 दिन नै उहाँले नै स्याहार सुसार गरिराख्नु भएको छ र उहाँले नै औषधिहरू, उहाँले नै खर्चहरू सबै जुटाइराख्नु भएको छ, खाने पानीदेखि लिएर खाना सबै
यो टिभी नभइकन त मैले एमबिसी मार्फतबाट बनाएको छु।
एमबिसीबाट पनि सहयोग गरिराख्नु भएको छ भन्ने
एमबिसी मार्फतबाट जुटाएर सहयोग गर्दैछु।
उहाँले एमबिसीबाट पनि चाहिँ जस कोर्डिनेसन गरेर उहाँहरूलाई खाना बस्नको लागि व्यवस्था गरिराख्नु भएको रहेछ र हामी यता पनि जान्छौँ र यहाँलाई नमस्कार।
नमस्ते, मेरो घर ओखलढुङ्गा हो, बिष्णु बहादुर राई।
तपाईँको घर? ओखलढुङ्गा हो। नाम? बिष्णु बहादुर राई।
हजुर,
अनि तपाईँ मलेसिया आउनु भएको कति भयो?
7-8 वर्ष भयो।
8 वर्ष है। अनि 8 वर्ष भयो भनेपछि अनि 8 वर्षको बिचमा घर जानुभयो कि भएन?
हजुर, छैन गएको, छैन।
घर जानुभएको छैन है। अनि जस्तै घर नगई नगई अनि तपाईँ किन बाहिर बस्नुभयो त? कम्पनीबाट बाहिर किन इलिगल हुनुभयो त?
कम्पनीमा मैले 3 वर्ष काम गरेँ, त्यहाँबाट कन्ट्र्याक्ट टुटेर अनि इलिगल भएको 2 वर्ष 3 वर्ष भयो।
3 वर्ष भयो है इलिगल भएको। अनि कन्ट्याक्ट टुटेपछि घर जानु पर्छ नि त। अनि
त्यो बेला त्यही हो, अलि समस्या थियो पैसाको, त्यही त हो नि, अब समस्या।
समस्या थियो है। अनि तपाईँलाई अहिले बिरामी हुनुहुँदो रहेछ, तपाईँ बिरामी हुनुहुँदो रहेछ, के बिरामी हुनुहुन्छ?
मलाई अहिले टिबी लागेको छ, सुगर पनि छ।
टिबी सुगर छ है, अनि यहाँनिर उपचारहरू पनि गर्दै हुनुहुँदो रहेछ। उपचारहरू के कस्तो भइरहेछ तपाईँलाई? आर्थिकहरू बारेमा पैसाहरू छ छैन, कसले कसो सहयोग गरिरहेछ?
अब हस्पिटल 5 महिना बसेँ, औषधि दिएको थियो, औषधि सिद्धिएको त 2 महिना भयो, खाएको छैन।
भनेपछि औषधि त खानुपर्छ नि त, औषधि सिद्धिएको 2 महिना भयो भनेपछि अहिले नेपाली दूतावासले तपाईँलाई औषधि उपचारको पैसाहरू अलिअलि केही दिएको छैन
त्यसको बारेमा खोइ मलाई केही थाहा भएन। अरू किशोर दाइलाई थाहा छ अब के के गर्नुभएको छ उहाँले।
भनेपछि त्यसको बारेमा केही थाहा छैन तपाईँलाई। भनेपछि तपाईँसँग औषधि छैन, अहिले त्यत्तिकै बसिराख्नु भएको छ।
हजुर, त्यत्तिकै बसिरहेको छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र आदरणीय दर्शकबिन तपाईँले अहिले हेरिराख्नु भएको छ र उहाँहरू चाहिँ अब एकजना टिबी रोग र सुगर पनि हुनुहुन्छ। यहाँ चाहिँ सुगर लागेर यहाँ हाम्रो विष्णु दाईलाई चाहिँ सुगर लागेर यस्तो
होइन, दिलकुमार
दिलकुमार
दिलकुमार दाईलाई चाहिँ यहाँनिर सुगर लागेर यस्तो खुट्टाहरू पनि उहाँको घाउहरू भइसकेको छ। र उहाँ अलिकति के भन्दाखेरि उहाँको चाहिँ खानाहरू पनि नपच्ने र खाने साथ तलबाट जाने भनेको अब त्यस्तो खालको समस्याहरू छ होइन। उहाँहरू दुवैजना इलिगल हुनुहुन्छ। विगत लामो समयदेखि कम्पनीले अब कन्ट्याक्ट टुटाएर कुनै चाहिँ अब उहाँको मेडिकल फेल भएर भन्नु किन मेडिकल फेल भएर अब चाहिँ एउटा के भन्दाखेरि घरको आर्थिक समस्या चाहिँ परेको कारणले गर्दाखेरि घरको दुःखले गर्दाखेरि उहाँहरूले केही पैसा अलिकति कमाउँ भनेर बाहिरै बसेर पनि काम गरौँ भन्दाखेरि लास्टमा यस्तो अवस्थामा आइपुग्नु भयो र उहाँहरूलाई अहिले कृष्ण दाईले चाहिँ अहिले उहाँहरूलाई रेखदेख गरिराख्नु भएको छ। र आदरणीय दर्शकबिन, तपाईँहरूले पनि अहिले अब उहाँलाई अब केही राहतको लागि यति सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो कृष्ण दाईको नम्बर मैले यस भिडियोमा राखिदिनेछु। उहाँलाई नै सम्पर्क गरेर के रहेछ घटनाको वास्तविकता भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। कृष्ण दाईलाई डाइरेक्ट कल गरेर आएर चाहिँ पीडितहरूलाई समक्ष भेट्न पनि सक्नुहुनेछ। र तपाईँहरूले सायद सुन्नुभएको छ होला, कृष्ण दाईले धेरै विगत लामो समयदेखि नै यस्ता बिरामीहरूलाई स्याहार सुसार गर्दै आउनुभएका छन् र अहिले पनि गरिराख्नु भएको छ उहाँले। र उहाँले भन्नुहुन्छ अब जस्तै विभिन्न सङ्घ संस्था मलेसियामा धेरै सङ्घ संस्थाहरू छ, कसैले पनि सहयोग गरेको छैन र अहिले उहाँले नै आफूले सहयोगहरू जुटाउँदै यताउता गर्दै नेपाल राजदूतावाससँग कोर्डिनेसन गरेर दबाई औषधि पानीको लागि खर्चहरू गर्दै हुनुहुन्छ भन्ने उहाँले भनिराख्नु भएको छ। र साथै आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ। टिबी हुनुहुन्छ, टिबी लागेर चाहिँ यहाँ बसिराख्नु भएको छ। र हिजो एकजना चाहिँ अब टिबी लागेर बिरामी नै होइन, के मगर पो
नरबहादुर पुन मगर सुर्खेत।
हिजो नरबहादुर पुन मगर चाहिँ हिजो लगभग बिति पनि सक्नु भएको छ सुर्खेत जिल्लाको। र अहिले चाहिँ यस्तो छ हेर्नुहोस्, रुमहरू बस्नेहरूको लागि चाहिँ यस्तो यस्तो होइन। अहिले उहाँहरूलाई अब जस्तै अब आर्थिक समस्याले गर्दा पनि र अब रुमहरू हेर्नु सक्नुहुनेछ। यस्तो बिजोग अवस्थामा चाहिँ नेपालीहरूले अहिले यस्तो बिजोग अवस्थामा चाहिँ बसिराख्नु पर्ने छ। हेर्नुहोस्, यो कालो न कालो कोठाभित्र अब जानै डरलाग्दो ठाउँ छ होइन। अब यस्तो ठाउँमा बसिराख्नु भएको छ किनकि टिबी लागेको, दम, कुनैको अब चाहिँ मानसिक सन्तुलन कम भएका, कुनै अब माथिबाट खायो तलबाट जाने अब त्यस्तो समस्याहरू छन् होइन। यस्तो कोठामा राखिरहेछ, अब यस्तो कोठामा बसिराख्नु भएको छ। र आदरणीय दर्शकबिन, तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, किन नेपाली दाजुभाइहरू यति पीडित, यति बिजोग अवस्थामा छन्, यति बिजोग अवस्थामा छ। तपाईँहरूले पनि आएर हेर्न सक्नुहुनेछ प्रत्यक्षसँगले होइन। जुस तपाईँले कमेन्ट गर्नुहोला यस भिडियोमा तल, हामीले तपाईँलाई पक्कै पनि यस पीडित भएको ठाउँमा लिएर हामी आउने नै छौँ। तपाईँहरू के भन्नुहुन्छ? अब यहाँ नेपालीहरू हुनुहुन्छ नि, जस्तै इलिगल भएर बस्ने साथीहरू धेरै हुनुहुन्छ, त्यही उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस्।
विमानको चाहिँ अब राति जाने, भोलि बिहानै 6 बजी हुन्छ, 5 बजी हुन्छ, त्यो 500 घन्टा उठ्ने
होइन, यसरी अब नबसोस् होइन, सबैजना घर फर्कियोस् भन्न चाहन्छु म चाहिँ।
हजुर है, हस् तपाईँ
दिउँसो जानु।
मेरो पनि त्यही हो, इलिगल नगरिदिनु, बरु जति सक्दो घर जानु, त्यही भन्न चाहन्छु।
चार पाँचजना भन्छ, अब हेरौँ न को कसको नाम लिन्छ भरे।
इलिगल भएर पनि धेरै दुःख पाइसकेँ।
ओम पनि पर्छ कि
खोइ
हस् त हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले यहाँनिर धेरै श्रमिकहरूलाई होइन, इलिगल श्रमिकहरूलाई जुन त्यसमा पनि बिरामी भएका श्रमिकहरूलाई चाहिँ धेरै उद्धार गर्दै बस्नुभएछ। यस्तो काम गर्नुभएको चाहिँ कति भयो तपाईँले?
यो काम गरेको त बाबु मलाई चाहिँ अहिले लगभग 19 वर्ष भयो भन्नुहुन्छ। 2001बाट कलिङ खोलिएपछि आउने जाने गर्ने काम पनि गर्छु र अनि साथीभाइहरूलाई चाहिँ नभाग्नु, कम्पनी नछोड्नु भनेर पनि सूचनाहरू दिइरहन्छु। अझै पनि सूचना दिइरहेको छु भाइहरूलाई। मैले भाइहरूलाई ल्याउँदा पनि अब कम्पनी छोड्नु भाग्नु भयो भने तपाईँहरूको जिम्मेवारी हो, म कुरै जान्दैन भनेर मैले यसरी सूचना दिइरहन्थेँ भाइहरूलाई। अहिले म
तपाईँले यस्तो सहयोगहरू गरिरहँदाखेरि होइन, जस्तै आर्थिकको समस्या हुन्छ, यस्ता पीडितहरू धेरै छन् होइन, उहाँहरू धेरै हुनुहुन्छ। जस्तै यस्तो बेलामा होइन, अब यस्तो पीडितहरूलाई औषधि उपचार गर्न लागि आर्थिक नै चाहिन्छ, आर्थिकहरू चाहिँ कसरी जुटाइराख्नु भएको छ नि?
अब यही गर्नु, अब अहिलेसम्म चाहिँ आर्थिक जुन भनेको अब घर जाने भाइहरू आइरहन्छ, पासपोर्ट बनाउने भाइहरू आइरहन्छ, उनीहरूसँग 5-10 5-10 रुपियाँ चाहिँ उठाएर एकजनालाई सेटल गर्ने अनि अर्कोजनालाई सेटल गर्ने, त्यसरी चाहिँ सेटल।
नेपाली दूतावासले चाहिँ केही सहयोगहरू के कस्ता गरिरहेको
र नेपाली राजदूतावासले पनि सहयोग गरेछ। अनि मैले उहाँहरूसँग गएर चाहिँ प्रस्ताव राखेर निवेदन राखेर अनि सक्दो मिल्दो सहयोगहरू गरिरहेको छ, दिइरहेको छ लगानीहरू।
अहिलेसम्म? अहिलेसम्म राजदूतावासले चाहिँ लगभग अब यहाँहरू जस्तो पीडितहरूलाई कतिजना जतिलाई चाहिँ यहाँ तपाईँहरूको मार्फतबाट सहयोग गरिराख्नु भएको छ?
अब मबाट त भनौँ न धेरै मैले भन्नु सक्ने त्यसै यस्तै 10-12 जनालाई सहयोग गर्नुभएको छ म मार्फतबाट।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।